के खान पाइन्छ कि पाइँदैन थाहा नै छैन। मलाई लाग्छ यो के अरे शीतल निवासको चाहिँ चौधो बाटोबाट माथि अगाडि बढ्न पाइँदैन जस्तो लाग्छ। उता माथि नारायण गोपाल चोकबाट यता आउनु सक्दैन मान्छे।
होइन त्यो
ओलीले त्यो गर्न दिनुहुन्न, एमाले तहस नहस गर्नुहुन्छ तर गर्न दिनुहुन्न, हेरिराख्नुहोस्।
के भने खोइ त अहिलेसम्म केपी ओलीले केही एक्सन ल्याएको छैनन्।
हो होइन, अब एक्सन किन लिनु पऱ्यो? हुर्मत लिएको देख्नु भएन? हुर्मत भने बुझ्नुहुन्छ?
कसरी लिए हुर्मत?
कोही मान्छे एउटा भलादी मान्छे, राम्रो मान्छे सँगै चाहिँ बस्नु भएको छ, अब विद्यादेवीको कुरा गरौँ न, त उहाँको अगाडि बसेर सार्वजनिक रूपमा उहाँले बोलेको बोली सुन्नु भएन? हुर्मत लिएको होइन त्यो, चाहिने कुरा हो त्यो,
कि सहकारी ठग भनेर आरोप लागेको थियो अरे हो? अनि चारवटा श्रीमतीको पोही भनेर आरोप लाग्यो?
कहाँबाट लाग्नु हो? त्यही भने मैले त्यो हुर्मत लिएको हो कि। यो के हुन्छ भने हुर्मत लिने भन्ने कुरा सही कुरा हुँदैन। नचाहिने कुरो चाहिँ मतलब गरेर अनगरल कुरा गरेर प्रचार गरेर त्यो हुर्मत लिने काम चाहिँ त्यो हो। एउटा कुरो म दावाका साथ भन्छु कि मदन भण्डारी स्टुडेन्ट टाइममा मैले बनारसमा भेटेँ हो। उनी त्यस्तो किसिमको चरित्रको थिएनन्, किन उनी काम गर्दा नि फुर्सद छैन, उनलाई यता जाने उता जाने गफ गर्ने यता गर्ने गर्ने त्यो लभ गर्ने फुर्सद थिएन वास्तवमा है। अब कहाँ लभ गर्नु, अब कहाँबाट चाहिने मतलब के भने यो विद्यादेवीसँग उहाँको चाहिँ जुट्यो होइन, अब त्यति गहिरो लभ परे पनि होइन र उहाँसँग बिहा गर्दा राम्रो हुन्छ भन्ने उता पनि सल्लाह भयो यता पनि सल्लाह भयो, ल ठिक छ तपाईँहरू सबैले भनिदिनुहुन्छ नि बिहा गर्छु भनेर चाहिँ मदनजीले बिहा गर्दा पनि हो, त्यो त विद्यादेवीले भन्नुहुन्छ। त अब चारजना श्रीमतीको फेरि सहकारी, जतिखेर 48-39 सहकारी ठग भन्ने थाहा नै थिएन नेपालमा।
सहकारी चाहिँ थियो कि थिएन त्यति बेला?
सहकारी थियो तर यस्तो ठगी सहकारी थिएन, एउटा पनि सहकारी ठग थिएन। अनि केपी शर्माको दिमागमा कसरी आउँछ 48-39 सालमा चाहिँ सहकारी ठग भनेर? उहाँले सबैलाई सहकारी ठग देख्नु भएको छ अहिले।
त्यो उहाँले रवि जस्तै देख्नुभयो मदन भण्डारी पनि।
रवि जस्तो होइन, उहाँको हुर्मतले हो के, कसको हुर्मतले? विद्यादेवीको हुर्मत लिएको। अब एउटा मानसिक तनाव भयो नि त, ए नभए पनि त्यत्रो ठुलो मान्छेले भनेको चारवटा श्रीमती थियो कि क्या हो, सहकारी ठगी पनि थियो। र म दावाका साथ भनिदिन्छु, म यद्यपि मतलब के भने म धेरै टाढा बसेको हुँ उहाँहरूसँग, एमालेको भित्रको मान्छे म होइन र केपी शर्माको नजिकको मान्छे पनि होइन, होइन विद्यादेवीसँग ज्यादै घनिष्ठता पनि होइन, जस्ट एउटा परिचय मात्रै हो। तर म दावाका साथ भन्छु, मदन भण्डारीको न श्रीमती थियो, न उनले लभ गर्न भ्याए कसैसँग, न सहकारी ठगी भयो। यस्तो नचाहिने कुरो गरेर चाहिँ प्रचार गर्दैन भने त्यो मात्र हुर्मत लिनको लागि मात्र बोलिएको बोलियो कि त्यो। उहाँ त्यस्तो ऐन मौकामा बोलेर मान्छेलाई विक्षिप्त बनाइदिने उहाँको।
होइन, तर काङ्ग्रेसकै केही नेताले त्यति बेलै आरोप लगाएका थिए अरे नि त।
उहाँले त केसम्म भन्नुभयो भने काङ्ग्रेसका नेताले मलाई चाहिने मतलब के भने मदन भण्डारीलाई मार्नको लागि भन्नुभयो पनि भने नि, यस्तो नचाहिने कुरो गर्नुहुन्छ। त्यो कुरो ऊ बेला किन नभने? यदि यदि होइन, no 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 no,
होइन, त्यो त उमेश गिरीले भनेको कुरा उहाँले कोट गर्नुभएको त्यो गलत हो।
उमेश गिरीले बेग्लै भन्यो, त्यसपछि उहाँले भन्नुभयो
होइन, उमेश गिरीको कोट गर्दाखेरि त्यो आधा अंश काटेर मात्रै टिकटकमा हाले हो क्या सर। त्यो उमेश गिरीको कोट गर्नुभएको उहाँले ऋषि धमलाको कार्यक्रममा हो,
ए हो ए
उहाँले त्यही कोट गर्न खोज्नु भएको थियो, उमेश गिरीले जे भन्नुभएको थियो त्यो कुरा।
एआईले हो।
तर उमेश गिरी त पटक पटक आएर भनिरहनु भएको छ नि, तपाईँको यो मदन भण्डारीको ड्राइभर अमर लामा र गिरिजाप्रसाद कोइरालाको ड्राइभर बिरु लामा, उहाँहरू बिच राम्रो सम्बन्ध थियो, त्यही भएर चाहिँ अमर लामालाई प्रयोग गरेर चाहिँ मदन भण्डारीलाई मारेकै हो गिरिजा बाबुले भन्छन्।
अब त्यो उमेश गिरी जस्तो एउटा भुक्तभोगी मान्छे, राम्रो काङ्ग्रेसको कार्यकर्ता, अब मतलब के बिपीसँग राम्रो सम्बन्ध भएको मान्छे, विराटनगरमा मतलब के भने उनले चाहिँ काङ्ग्रेसी अभियानमा धेरै राम्रो काम गरेको मान्छे हो। तर उनले यति चाहिँ नि बिपी गिरिजाप्रसाद मरिसकेपछि कुरो बोल्नु नहुने, उहाँले, उहाँको पनि जिम्मेवारी भएन। गिरिजाप्रसाद छँदै किन नबोले, उहाँमा ताकत थियो भने होइन।
त्यति बेला सिधैहाल्थ्यो नि।
यो चाहिँ नि मतलब के भने यद्यपि उमेशजीसँग मैले टेलिफोनबाट कुरा गरेँ यो विषयमा, किन नहुनु, म त सबैसँग भइहाल्छु नि, तर उमेशजीलाई पनि छक्क्याइयो।
ए कुरा भयो,
यो चाहिँ नि मतलब के भने प्रायोजित हो उमेशले बोले पनि
तपाईँले त्यति बेलै भन्नुभएको थियो चुनावको मुखमा बोल्नु भनेको एमालेको पैसा खाएर बोल्या हो भन्नुभएको थियो, त्यही भएर उहाँ मसँग रिसाउनु भयो, मैले फोन गर्दा इन्टरभ्यू पनि दिनु भएन उहाँले, होइन?
हो हो, त्यो मात्र। अब यसो छ, उहाँले त्यो चाहिँ त्यतिखेर के थियो भने यो समानुपातिकमा एमाले ल्याउँछ भन्नेमा विश्वस्त हुनुहुन्थ्यो उमेशजी है।
ए
जो चाहिँ कुरा पछि गएर एकजना चाहिँ नि मतलब के भने परिवार
दल एकनाथ ढकाल।
दलका के अरे एकनाथजी आए, उनी पनि मतलब के भने एमालेका मान्छे त होइन, बाहिरका मान्छे ल्याएको हो। उमेशजी पनि त्यसै गरी आउनेवाला थिए, तर उमेशजीलाई चाहिँ नि चोट पर्यो। यसरी मतलब के भने मान्छेलाई प्रयोग गर्ने नीति छ उनको र प्रयोग गर्छन्। र मलाई चाहिँ दुःख लागेको कुरा के भने यद्यपि अब यो कुरा हुनसक्छ भने त 1% पनि मलाई होप छैन, त हुनै नभएको कुरा मनगढन्ते गफ गरेर सहकारी ठग पनि भन्थे, त्यो पनि काङ्ग्रेसले, अनि चारवटा स्वास्नी पनि थिए भन्थे काङ्ग्रेसले, भन्नु चाहिँ नहुने हो कि त्यो हुनै नसक्ने कुरा हो। किनभने 48-49 सालमा सहकारी ठगी भन्ने कहीँ कतै मैले देखेकै छैन, सुनेको पनि छैन।
तपाईँले त राम्रोसँग चिन्नुहुन्छ हरिबोल भट्टराई होइन? उहाँले लगाएको आरोप भन्दै थियो कि मलाई अफ एयरमा कसैले,
उहाँ कहिले लगाउनुहुन्न। हरिबोलजी मेरो एकदम प्रिय मित्र हो, यही घरमा बस्नुहुन्थ्यो कुनै समय, उहाँले प्रधान पञ्च जित्दा यही घरमा बस्नुहुन्थ्यो है।
मदन भण्डारीलाई लगाएको आरोप उहाँले नै हो भन्थे,
होइन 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 होइन,
पक्का होइन नि?
पक्का होइन। किनभने त्यस्तो तल्लो स्तरमा चाहिँ नि मतलब के भने हरिबोलजी जाने मान्छे होइन। हरिबोलजी पनि एउटा गट्स भएको मान्छे हो। अब हरिबोलजी भनेको त तपाईँको यो शेरबहादुर भन्दा मतलब के भने सिनियर लिडर हो, कुरै गरौँ भने।
काङ्ग्रेसमा।
सुरुदेखिको काङ्ग्रेसको लिडर हेर्नुहोस् कति दुःख पाए, गएर चाहिँ नि मतलब के भने कैयौँ जेल सजाय पाए उनले, र पछि काङ्ग्रेसले युज गरेर छोडेको त्यो चाहिँ अब गणेश मानजीले प्रधान पञ्चमा उठाइदिनु भयो, बस जित्नु पनि जित्नुभयो। त्यसपछि तपाईँ गिरिजाले फाले फाले, कहिले गिरिजासँग मिल्नुभयो किसुनजीको विरोध गर्नुभयो, कहिले किसुनजीसँग मिल्नुभयो गिरिजाको विरोध गर्नु, उहाँ राजनीतिकमा मतलब के भने गोटी चाल्न सक्नु भएन, फाइल हुनुभयो। अब पछि अनि बिपी कङ्ग्रेस भएर हिँड्नुभयो, अब अहिले त बुढो पनि भइसक्नुभयो।
अब एउटा होइन दुईवटा होइन, तपाईँले मलाई धेरैवटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने मदन भण्डारीलाई मार्ने एमाले भित्रै छन् भन्नुभएको थियो। किनभने जसले मदन भण्डारीलाई मार्यो फाइदा कसलाई भयो भन्दा एमाले भित्रकै मान्छेलाई फाइदा भयो भन्नुहुन्थ्यो। हिजो हिरण्यलाल श्रेष्ठ होइन, पूर्व राजदूत परराष्ट्रविद, उहाँसँग कुराकानी गर्ने मौका मिलेको थियो। यो काला के अरे महाकाली सन्धि यदि मदन भण्डारी जीवित हुन्थ्यो भने हुँदैन थियो, त्यसै कारण पनि उनलाई मारियो भन्छन् क्या।
पक्का हो
उनले टनकपुरको चाहिँ 8 घन्टासम्म संसदमा विरोध गरेका थियौँ हामी मदन भण्डारी सहित भनेर भन्दै हुनुहुन्थ्यो।
हो हो। होइन, अब हिरण्यलालजी लेफ्ट मतलब कम्युनिस्ट मतलब के भने धारकै मान्छे हुन्, पत्रकार हुन्, हाम्रा साथी हुन्, हामी सँगसँगै धेरै काम गऱ्यौँ होइन। हिरण्यलालजीले मतलब के भनेदेखि अनुमान गरेको लगभग मेरो पनि अनुमान त्यही नै छ। किनभने
तपाईँ त्यो अनुमानमा अहिले पनि अडिग हुनुहुन्छ?
म अडिग छु त, अडिग नभएको चाहिँ मतलब के केपी शर्मा
भनेपछि काङ्ग्रेसले भन्दा बेसी एमाले सिद्ध्यायो मदन भण्डारीलाई।
पक्का हो नि, कस्तो कुरा गरे भन्नु पर्छ। अब हेर्नुहोस् निस्किन्छ। अब वास्तवमा भनौँ भने यो फाइन्डिङ गर्न नै विद्यादेवी आएका हुन्। उनी चाहन्थिन् कि वास्तवमा नकाब उत्रियोस् मदन भण्डारीको हत्याराको या हत्या गर्ने योजनाको। उनको सबभन्दा अन्तिम चाहिँ लक्ष्य भने त्यो जस्तो लाग्छ मलाई त। नत्र राष्ट्राध्यक्ष भइसकेका मान्छे आएर चाहिँ नि साधारण एमाले कार्यकर्ता बन्छन्?
कुरा भएको छ त्यो विषयमा तपाईँको?
भएको छैन। हुन्छ, अब म हुनसक्छ, म कुरा गर्छु।
जस्तो मदनको नीति विद्याको नेतृत्व भन्ने स्लोगनका साथ होइन उहाँ राजनीतिमा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यही बेला चाहिँ उहाँले मदन भण्डारीलाई डिफेम गर्ने प्रयास गर्नुभयो भनेपछि केही न केही त।
हो होइन, गोलु यदि त्यो नभएको भए मैले तपाईँको कार्यक्रममा के हो भने विद्यादेवी अहिले चाहिँ नि मतलब के भने घायल बगिनी जस्तो भएर आएकी छिन्, जसको घायल बगिनी भनेको जस्तो बच्चाहरू अरू कसैले सिकारीले मारिदिन्छ या आफ्नो बुढालाई चाहिँ सिकारीले मारेर एक्लै चाहिँ जब चाहिँ बगिनी बस्छिन् नि, त्यो बगिनीले चाहिँ तपाईँको चाहिँ नि रिभेन्ज लिनको लागि, शत्रुको रिभेन्ज लिनलाई उसले जे पनि गर्छिन् त्यो बगिनीले भने है। त्यो त्यही बगिनीको रूपमा अहिले चाहिँ नि विद्या आएको हो कि जस्तो मलाई शङ्का लागिरहेको छ।
तर तपाईँलाई थाहा छ नि केपी ओलीले भनेका छन् केपी ओली बाहेकको एमालेको कल्पना पनि गर्न सकिँदैन भनेर उहाँले बोल्नु भएको छ। अब एक कार्यकाल म अझै होइन एमालेमा अध्यक्ष पद चलाउँछु भनेर उहाँले भनिसक्नु भएको छ। अब विद्यादेवी भण्डारीको चाहिँ माधव नेपाल हुने कि भीमरावल हुने त?
विद्यादेवीलाई अहिले त्यो पोजिसन गर्न सक्दैनन् उनले, किनभने विद्यादेवीले बडो राम्रो किसिमको जग बनाएर आएकी छन्। उनी एउटा जगमा खडा भइसकिन् जस्तो
त्यसो ओलीभन्दा पावरफुल छैन त्यसो भए पार्टीभित्र?
अहिले पार्टीभित्र 50-50 छ। अब अलिकति बलियो हुने बित्तिकै सर्लक्क चाहिँ ओलीका विरोधी, ओलीका पक्षका मान्छे यता आउँछन्, किनभने अहिले हेर्नुहोस्, शेरधन राई सुरुदेखि चाहिँ विद्यादेवीको पक्षमा छन्, अहिले पनि पक्का छन्। अब यो चाहिँ नि के अरे ईश्वर पोखरेल पहिले थिएनन्, अब अहिले पक्का रूपले आइसक्यो उनी पनि
ईश्वर पोखरेल त्यत्रो केपी ओलीको भक्त मान्छे अहिले त कसरी
भक्त मान्छे। अब नेवाङ थिए हेर, नेवाङको छोरो अहिले पुरा विद्यादेवीको पक्षमा आइसके
सुहाङ
सोनाङ। किनभने सोनाङलाई उसले प्रष्ट बोल्न थाल्यो नि, प्रष्ट बोलेको मान्छे केपीलाई मन पर्दैन।
सुहाङ तर केपीले जिताइदियो हो नि त सर। त्यो त
जिताएर हुन्छ त्यो त केपीले चाहिँ नि राष्ट्रपति पनि बनाइदियो हो नि। अब त्यो रहँदैन के, फलानाले फलानालाई गर्यो भने उनलाई पनि त मतलब के कसैले गरे होला नि, उनले कसैलाई हेरेछन्, उनीसँगै जेल बसेका मान्छे अलिक दुःख पाएर बसेका छन्।
निर्मम हुँदो रहेछ है राजनीति भनेको,
निर्मम।
जसले माथि चढायो उसैको खुट्टा तान्ने। त्यहाँ हेर्नुहोस् न, रामकुमारी झाँक्रीले अब मरेको सिनो बोकेर हिँड्न सकिँदैन भनिदिन् माधव नेपाललाई।
त्यसै हेर्नुहोस् त कस्तो बापरे बाप, त्यो त ठुलो घात हो नि। एक दिन दुई दिन पनि धैर्य गर्न नसक्ने माधव फेरि आउँदैन माथि।
हिजो
कस्तो कस्तो राजनीति हो यो।
यो नेपाली समाजको मनोविज्ञानै यस्तै जस्तो लाग्यो है, शक्तिको पुजारी पैसाको पुजारी।
एकदम एकदमै शक्तिको पूजा हो, शक्ति हो। त्यस कारणले
हिजो निर्वाचन आयोगमा डोर्याउँदै पार्टी घिच्याउँदै, कहाँ डोर्याउँदै घिच्याउँदै पार्टी फुटाउन लैजाने त उहाँ नै हो फेरि।
उहाँ नै हो। अनि त्यसैले त्यो पार्टी
सिनो च्याप्या हिजो आफैले फेरि, अनि सिनो भन्ने त थाहा रहेछ त
हो त सिनोलाई लगेर चाहिँ मतलब निर्वाचन आयोगमा झोकेको भन्नुहोस् न, होइन, आफैले झोके होइन।
आफैले।
अब
कस्तो निर्मम हुँदो रहेछ कि राजनीति है।
त्यस कारण अब त्यो त अब उनको केटाकेटी कुरा हो। अब उनलाई त मन्त्री भइसकेका मान्छेलाई मैले केटाकेटी भन्न मिल्दैन। तर पनि मतलब के भने यो यति फास्ट चाहिँ मतलब रामकुमारीले चाहिँ नि निर्णय गर्नुभयो, त्यो चाहिँ नि त्यति यो राजनीतिक पृष्ठभूमि भएको मान्छे, राजनीति गर्ने मान्छे यति फास्ट निर्णय गर्नु हुँदैन।
निर्णय पनि ठिकै थियो तर शब्द चयन ठिक भएन भन्छ क्या।
त्यो सब निर्णय भने त्यही हो, शब्द चयन त हो नि, शब्द चयन त हो नि। यद्यपि मतलब के भने रामकुमारीजी मेरो पनि बहिनी हो होइन, राम्रो किसिमको मेरो सम्बन्ध छ, मलाई दाजु नै भन्नुहुन्छ। तर उनलाई म एउटा सल्लाह दिन चाहन्छु कि तपाईँले जो कुरो निर्णय गर्नुभयो यो 3 दिनभित्र 4 दिनभित्र यो राम्रो गर्नु भने तपाईँको राजनीतिमा ठुलो मतलब के भने तनाव आउँछ। कसले विश्वास गर्ने?
भनेपछि महाधिवेशनबाट केपी ओलीलाई हटाउन सक्छ नि त अब,
इजिली
पक्का हो।
पक्का।
अनि केपी ओलीसँग त त्यत्रो रिजर्भ ब्याङ्क छ भन्नुहुन्छ तपाईँ। अनि
रिजर्भ ब्याङ्क त्यो कति खाइदिन्छन्, खाएर यता लाग्ने के बेर लाग्छ। अब
मतलब जनता त तपाईँको जनता त केपी ओलीसँग फ्रस्ट्रेटेड भए भए पार्टीभित्रकै मान्छे पनि अहिले केपी ओलीसँग फ्रस्ट्रेटेड छन् त्यसो भए।
विद्यादेवीले अब सुन्नुहोस् न, विद्यादेवीले एउटा निर्णय गर्नुपर्छ भनेर मैले योभन्दा अगाडि तपाईँलाई बोलेको थिएँ। त्यो के थियो भने उहाँले पाउने सुविधा र राष्ट्र प्रमुखको हैसियतले चाहिँ नि पाउने जो नि मतलब ऊ छ त्यो चाहिँ छोड्नुपर्छ भनेको थिएँ नि मैले। उहाँ छोड्ने बित्तिकै महान बनिहाल्नुहुन्छ।
मैले लेटर पठाउनु भयो भन्ने पनि सुनेको थिएँ।
त्यो पठाउनु अब त्यो चाहिँ मलाई थाहा छैन, र पठाउनुपर्छ, नपठाएको भए पठाउनुपर्छ। मान्छेले यहाँ अनेक गफ गर्छन् कि अब सुविधा छोड्न नै गाह्रो छ। अब 25-30 जना चाहिँ नि मतलब आर्मी हुन्छ हेर्नुहोस्, मोटर हुन्छ, सुविधा हुन्छ, उपसचिव सरको मान्छे हुन्छ, 2 लाख
त्यही त, पिएसओ नभए फेरि त्यो सैलुङबाट चिप्लेटी खेल्दाखेरि कसले समात्नु, त्यहाँ उपराष्ट्रपति हेर्नु न उहाँको।
अनि 2 लाख रुपियाँ तपाईँको तलब हुन्छ, घर भाडा हुन्छ, त्यो सबै छोड्न त गाह्रो छ नि। तर छोड्नु भएन भने उहाँको फेरि हुँदैन है उन्नति।
त्यसो भए ओली युगको अन्त्यको सुरुवात भयो
होइन, यदि भनेको छु, यदि मतलब विद्यादेवीले आफ्नो सबै कुरो परित्याग गरेर, सुविधा परित्याग गरेर, नाम परित्याग गरेर उनी साँच्चीकै एमाले बचाउँछु भनेर आउँछिन् भने उनले बचाउँछिन् पनि र मदन भण्डारीको चाहिँ नि जुन हत्या भयो त्यसको निर्णय पनि हुन्छ। ल पक्का हो।
पक्का हो। अर्को कुरा चाहिँ हेर्नुहोस् न यहाँ तपाईँको यो राज्य व्यवस्था समितिबाट जुन निजामती ऐन पारित भयो नि, त्यहाँ चाहिँ तपाईँको संवैधानिक निकाय र तपाईँको यो उसमा तपाईँको बाहेक नियुक्तिहरूमा चाहिँ बाहेक भन्ने शब्द राखेर कसरी सांसदहरूलाई नै झुक्क्याएछन् भन्ने कुरा आइरहेछ, हेर्नुभयो तपाईँले?
नियुक्ति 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 हेरेँ।
त्यस्तो फ्रड काम पनि गर्न पाइन्छ त?
अनि त्यस्तो फ्रड त तपाईँको सबै सचिवहरू सबै होइन, सबैले चाहिँ अधिकांशले राखेको चाहिँ तपाईँको लगभग ब्युरोक्राट सबै चाहिँ मतलब के भनेदेखि कुलिङ पिरियडको विरोधमा थिए।
अधिकांशले कुलिङ पिरियड राख्नुपर्छ, 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भनेको छ। ब्युरोक्राट छैन तर सांसदहरू त विरोधमा थिए नि त। सांसदहरू
सांसद केही विरोध भएर भएन, त्यो त मतलब के भने अब उसलाई चाहिँ नि प्रभाव पार्यो हाम्रो खतिवडाजीलाई।
अनि कतिवटाले एकल निर्णय त्यसरी गर्न मिल्छ त सांसदहरूलाई झुक्याएर?
एकल होइन, उसको सचिवलेसम्म सिग्नेचर गरेको छ।
सचिवले त गरेको छ, तर सांसदहरूलाई चाहिँ अन्तिम ड्राफ्ट नदेखाइकन उनले अनि पछि लास्ट ड्राफ्टमा चाहिँ चेन्ज गरेको भन्ने कुरा आयो।
तर यो अब एउटा कुरो के हो भने त्यो विषयमा अब छलफल पनि घनीभूत हुन्छ नि त। अब आज नै थाहा भयो यो कुरा, आज थाहा भयो, घनीभूत हुन्छ र कुलिङ पिरियड चाहिन्छ, 2 वर्ष होइन 5 वर्ष चाहिन्छ मेरो हिसाबमा भने।
यो कुलिङ पिरियड भएन भने के हुन्छ भन्नुहोस् त, यसको अलिकति जनतालाई व्याख्या गरिदिनुहोस् त।
कुलिङ पिरियड भएन भने गोप्यता भङ्ग हुन्छ। जस्तो धेरै कुराहरू, जस्तो प्रमुख सचिव हो कोही मान्छे, तपाईँ प्रमुख सचिव हुनुभयो, तपाईँले प्रमुख सचिव हुनखेरि त के भने देशका सम्पूर्ण नीति नियम र गोप्य कुराहरू तपाईँलाई थाहा हुन्छ। यदि तपाईँलाई युएनले हायर गर्यो वा वर्ल्ड ब्याङ्कले हायर गर्यो भने तपाईँ त भोलिपल्ट जानुहुन्थ्यो। यहाँ गइरहेका छन् कैयौँ मतलब प्रमुख सचिवहरू हो, अरे के गएको छैनन्, कतिवटा नाम बताउन सक्छु म है।
ए वर्ल्ड ब्याङ्कमा
अनि तिनीहरूले गोप्यता भङ्ग गर्छन् कि त्यो सरकारको नीतिलाई सुरक्षित गर्न गोपनीयता मात्र राख्न पनि त्यो कुलिङ पिरियड आवश्यकता छ। त्यो त हामीलाई त फाइदा होइन, त्यो नोकरीदारलाई फाइदा। किन 58 वर्षमै मतलब उनीहरू बाहिर जान्छन्, अनि 58 वर्षमा त यङ, जस्तो म अहिले कति भएँ, 78 वर्ष भएँ, 58 कति वर्ष हो, 68 78 भने 20 वर्षको फरक आयो।
20 वर्ष।
त आज 20 वर्ष त उनीहरूले काम गर्ने मौका पाउँदो रहेछ हो। त्यो पिरियड चाहिँ नि उनीहरूले चाहिँ नि मतलब के भने गएर वर्ल्ड ब्याङ्कमा, एसियन डेभलपमेन्ट ब्याङ्कमा वा मतलब निर्वाचन आयोगमा वा मतलब कुनै अख्तियारमा जहाँ पनि जान सक्ने भयो नि त।
होइन त्यो त हो, तर यहाँ चाहिँ के राखियो भने कूटनीतिक र संवैधानिक निकाय बाहेक भन्ने शब्द राखियो। अब कूटनीतिक र संवैधानिक निकाय भनौँ न, राजदूत बन्नको लागि, अख्तियार प्रमुख बन्नको लागि, निर्वाचन आयुक्त बन्नको लागि अब उनीहरूलाई त छेकतेक रोकछोक नहुने भयो। यो भनेको कुलिङ पिरियडले त काम गरेन होइन, यही कुरामा डिबेट हो।
त्यही त कुलिङ पिरियड
अब तपाईँको भोलि चाहिँ राजदूत बनाइन्छु, भोलि तपाईँको अख्तियार आयुक्त बनाइन्छु, भोलि के बनाइन्छु भनेर पदमा रहँदै पनि त अनि प्रभावमा पार्ने भएन नि सर।
पार्छ नि त।
ब्युरोक्राट्सहरूलाई त पोलिटिसियन्सहरूले त प्रभावमा पार्ने भयो।
होइन, अहिलेसम्म तपाईँको 48 सालपछिको सबै यो ब्युरोक्राट्सहरू बिग्रेको, ब्युरोक्राट्सको मनस्थिति बिग्रेको र देशको चाहिँ नि मतलब के भने राज्य व्यवस्था नै मतलब के भने ड्यामेज भएको नि यही कारणले त हो नि।
अनि मुख्य सचिवबाट हट्ने बित्तिकै ऊ त राजदूत होइन,
तुरुन्तै अथवा कतै नियुक्ति अख्तियारमा
त्यही सहसचिव छैनन् अहिले, के अरे यो भट्टराई भन्ने, तिनी होलान् भोलि राजदूत।
ए त्यो तीर्थराज ल हेर्नु, तीर्थराजलाई समातेको छैन। अब त्यही कुरा ल्याउनु हो त मैले, तीर्थराजलाई अहिलेसम्म समातेको छैन।
समात्ने त रविलाई मात्रै हो नि, अरूलाई कहाँ समात्ने हो र?
अनि त त्यो त
मोहन दाईलाई समात्यो त, मोहन बस्नेतलाई, माधव नेपाललाई समात्यो त?
ठिक छ, ठिक छ हो नि, अरबौँको रुपियाँ त त्यो त तपाईँको छ, त्यस्तो बदमासी भएको छ।
भ्रष्टाचारकै मुद्दा हो नि, अरबौँको मुद्दा हो नि त। अनि
र त्यही कारणले अब यो चाहिँ मतलब के भने यो केपी शर्मा ओलीको जुन जुन राजनीतिक चाहिँ जो स्टन्टबाजी छ नि, त्यसलाई चाहिँ नि निर्मूल गर्न पनि अब यहाँ विद्यादेवी आउनु भएको छ, यसले के काम गर्ला कि?
रविलाई मात्रै हो नि भित्र थुन्ने। काङ्ग्रेसले पनि केही पाठ सिक्या हो कि? शेखर कोइरालाले हिजो 10 बुँदे लानुभयो केन्द्रीय समितिमा, हेर्नुभयो तपाईँले? केपी ओलीलाई किन प्रधानमन्त्री बनाएको होइन, ठुलो पार्टी भइकन पनि
हेरेँ मैले, हेरेँ।
देउवालाई त्यसले के असर गर्छ त?
देउवालाई के असर गर्नु, देउवाको अब मतलब के भनेदेखि के असर गर्नु? अहिले अध्यक्ष छन् उनी, अधिवेशनसम्म कसैले छुन सक्दैन उनलाई, होइन? अधिवेशन ऊ आफै गर्दैन भनिसक्यो अहिले, देउवाले गर्दैन भनिसक्यो नि, देउवाले गर्दैन भने श्रीमतीले ल्याउँछु भने अब फेरि
अहिले अधिवेशन ए उनले पनि उत्तराधिकारी खोज्दैछन्,
उत्तराधिकारी वो लगभग घोषित भइसक्यो।
छोराले ल्याउने हो कि?
छोरा बेला भएको, छोरा त भर्खर बिजनेस गर्दैछ, अब 8-10 अरबको सम्पत्ति हो, खर्बको हुनु पऱ्यो नि त।
8-10 अर्बको भइसक्यो र?
किन नहुनु भाइ, कति जग्गा ल्याएको छ के त, खोज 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 तलास गर्नुहोस्, थाहा भइहाल्छ नि।
1 अर्बको अरे जग्गा त होइन। उहाँको बारेमा त बोल्नै हुन्न सर, बिचरा दिलभूषण पाठकलाई हेर्नुहोस् त, भागम भाग छ बिचरा, मुद्दा दर्ता भयो फेरि जिल्ला अदालतमा।
त्यही त अहिले ऊ त दर्ता भयो।
बरु प्रचण्ड अलिकति लिबरल रहेछन् कि जस्तो लाग्छ यो मामलामा के
छैन छैन, प्रचण्ड लिबरल होइन, उनी पनि मौका पायो भने मान्छेलाई ठोकिदिइहाल्छ। कैयौँ मान्छेलाई मारे, कस्तो कुरा हेर्नुहोस्, मार्दै मार्दै आए।
होइन। अहिले तपाईँ खुला राजनीतिमा आइसके पछाडि चाहिँ
होइन, खुला राजनीतिमा गरे पनि उनले पनि मान्छेलाई बदमासी गरेका छन्।
कति गाली गर्छन्, 17,000 भन्छन्, यो भन्छन्, त्यो भन्छन् होइन।
अब उनी सहेर बस्छन्, के भएर गरे हो भन्या हो, 5000 मैले जिम्मा लिएको हो,
अनि नगरे हो त, अनि 1 अर्बको सम्पत्ति नजोड्या हो त जयवीर देउवाले? अब त्यो त आएकै हो, लाल पूर्जासहित आएको होइन त कि होइन?
त्यो हो त, हो त होला। अब त्यो त अहिले त भन्न सकिन्न, तर जयवीरलाई यसरी चाहिँ मतलब बिजनेसम्यान बनाउँदैछन् देउवा श्रीमान श्रीमतीले कि उसको आफ्नो समय कम्पनी हो, कमाएको हो, भनेर देखाउन खोजेका छन्। कालो धनलाई सेतो बनाउँदैछन्, कुरो त्यति हो।
शेखर कोइराला बडो निरीह रहेछन् है, कोइराला परिवारको लेगेसी भए पनि उनीमा
देखियो अब ऊ भलाद्मी किसिमको कोइराला रहेछन् कि। अब ऊ तपाईँको चाहिँ उनको मतलब भाइ के अरे यो शशाङ्क झन् भलाद्मी, झन् भलाद्मी छन्।
शशाङ्क
उनले त प्रष्टै भने नि, मैले पहिले 80,000 खर्च भएर म जितेँ, त्यसपछि कति अहिले त 6 करोड खर्च लाग्यो मलाई। त्यस्तो भन्न मिल्छ भने
लागेकै होला त, नलागे भए किन भन्थे?
त्यो लागे पनि भन्नु मिल्दैन कि, भनेपछि चाहिँ मतलब के सरकारले तुरन्त एक्सन लिनुपर्छ या नेपाली कङ्ग्रेसले एक्सन लिनुपर्छ, त्यो हो कि नियम।
वडा अध्यक्षले करोड हान्दो रहेछन् अनिखेरि तपाईँको निर्वाचनमा, अनि त्यो करोड हाने बराबर अहिले झन् झन् 5 वर्षमा त उनीहरूले 10-15 करोड त कमाउँदो रहेछन्।
हान्छ हान्छ अहिले त। हो, अब लुट कार्यको लागि समावेशी हुने हो यो सिस्टम
ल अब अन्तिममा असार 23 गते फेरि निर्मल निवासमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म जयन्ती मनाउने, जन्मोत्सव मनाउने चाहिँ कार्यक्रम रहेको छ होइन। 11 बजेदेखि 2 बजेसम्म सार्वजनिक आह्वान गरिएको छ होइन।
त भनिएको छ मलाई।
काठमाडौँ ठप्पै पो हुन्छ भन्दैछन्, राप्रपाले पनि यसलाई चाहिँ आन्दोलनकै अङ्ग बनाउने भनिसकेको छ होइन। अब के होला?
अब के होला, तपाईँ जानु होला, म जान्छु होला है।
के खाने फर्किने मात्रै हो त?
अब
के खाने फर्किने मात्रै हो त?
के खान पाइन्छ पाइँदैन थाहा नै छैन। मलाई लाग्छ यो के अरे शीतल निवासको चाहिँ चौधो बाटोबाट माथि अगाडि बढ्न पाइँदैन जस्तो लाग्छ। उता माथि नारायण गोपाल चोकबाट यता आउनु सक्दैन मान्छे।
होइन, त्यो दिन काठमाडौँ ठप्प हुने गरी चाहिँ मान्छे आउँदैछन् भन्छन् नि।
ठप्प भने त्यही हो, त्यति नारायण गोपाल चोकदेखि लिएर यो चाहिँ तपाईँको यहाँ त्यहाँ चाहिँ मान्छेको भिड हुन्छ। ल राजाको पुग्ने भने त छोडिदिनुहोस्।
अनि राजालाई स्वागत गर्न त्यत्रो मान्छे आएको होइन, तपाईँको पुरै यो चक्रपथ घेरेर त्यत्रो मान्छे आयो भने के होला अनि?
हो, त्यो आयो भने हेर्छ नि अहिलेका चाहिँ सत्ताधारीहरूले त राजा कहाँ आउँछन् मान्छे, देखाउन पनि आउँछ,
त्यही त, देखाउनको लागि भए पनि आउँछन्।
देखाउन त हो त। अब अरू के हो, आन्दोलन त तुइएकै छँदै छैन नि त, आन्दोलन त चलिरहेछ नि।
आन्दोलन तुइएको छैन भने देखाउनको लागि भए पनि त्यो दिन काठमाडौँ कब्जा गर्छन् भन्दैछन्।
तपाईँसँग मैले यो बोलिरहेको छु, यो आन्दोलनकै एउटा अङ्ग होइन र? भन्नुहोस् त। आज गाउँ गाउँमा, ठाउँ ठाउँमा, वडा वडामा, जिल्ला जिल्लाको चाहिँ वार्डहरूमा चाहिँ नि चिया पसलहरूमा, घरमा सार्वजनिक चाहिँ मतलब के भने भेटघाटको कार्यक्रममा हेर्नुहोस् त, राजाको आवश्यकता बोध भइरहेछ।
विद्यादेवी भण्डारी आयो भने राज संस्थालाई त झन् सजिलो हुन्छ नि सर, उहाँको त राम्रो सम्बन्ध छ नि।
होइन, सम्बन्ध राम्रो भएर मात्र हुँदैन होइन। अब उहाँको चाहिँ नि लाई उनको एडभाइजर को हुन्छ, हार्डलाइन लिबरल लिबरल लिबरल।
हार्ड लाइनर त हुनुहुन्न नि त विद्यादेवी भण्डारी, उहाँ लिबरल मान्छे हुनुहुन्छ, जस राजालाई सजिलो हुन्छ होइन।
राजालाई सजिलो, राज संस्थालाई सजिलो हुन्छ। राजालाई के मतलब भने राज संस्था इजिली नेपालमा आउनु पर्यो, कुरा त्यति हो मैले जानेको कुरा। राजा आउनुपर्छ भन्ने जरुरी छैन, राज संस्था आउनु पर्यो।
राजा नभइकन राज संस्था हुन्छ तपाईँलाई?
त्यो राज संस्था स्थापित राजा आइहाल्छ त्यहाँ, कुरो बुझ्नु भएन?
होइन, तपाईँलाई राजा मन पर्दैन क्या?
होइन, राजा किन मन नपर्ने, राज संस्था मनपर्छ त राजा मन नपर्ने भन्ने कुरो भएन।
होइन, अब राज संस्था राज संस्था भन्ने, अनिखेरि ज्ञानेन्द्र चाहिँदैन हृदयेन्द्र भन्ने होइन, कोही ज्ञानेन्द्र चाहिँदैन पारस भन्ने।
होइन, जुनसुकै आओस् नेपालमा राज संस्था चाहियो, त्यति हो। राज संस्था बिना नेपाल परिकल्पना गर्न पनि सकिन्न र नेपाल रहन्छ भनेर विश्वास पनि लाग्दैन मलाई। एकचोटि नै हजारचोटि भन्छु नि तपाईँलाई मैले, र मेरा भ्युवर सबैलाई थाहा छ। भरतजीको एउटै मोटो के छ भने नेपालमा राज संस्था स्थापित हुनुपर्छ, नत्र नेपाल रहँदैन भन्ने सिद्धान्तको आडमा म बोलिरहेको छु। यही आन्दोलनको एउटा अङ्ग हो। फेरि यो बोल्नु पनि आन्दोलन हो।
तपाईँ जाने कि नजाने त पर्सि?
जान्छु, मै गइनँ भने त के होला र?
त्यही त।
म टाढैबाट भयो भने मतलब के भने विस गर्छु। अझ म भन्छु जानु पनि पर्दैन होइन, एउटा चाहिँ उनको तस्बिर लिएर कतै चाहिँ मतलब के यसो मालासाला लगाइदिए पनि हुन्छ। त्यो त इच्छा हो नि मान्छेको। र लगभग मतलब त्यो दिन पनि सबैले तस्बिर लिएर जाउन्, राजा कहाँ भेट्ने सम्भव त छैन हेर्नुहोस्। अब त्यो दिन जसरी पहिले पहिले राजा कहाँ पुग्थे मान्छे, पुग्दैनन्, पुग्न सक्दैन।
ल हस् Bharat, thank you very much.
हस् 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 धन्यवाद।